साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने अब तपाईले माघ महिनामा 8वटा आइपिओ भर्न पाउने हुनुभएको छ। अर्थात् यो माघ महिनामा तपाईले खातामा 8000 रुपैयाँ छुट्याएर राख्नु भए पनि हुन्छ। माघ महिनामा 8वटा आइपिओहरू खुल्न गइरहेका छन्। अब यो आजको भिडियोमा चाहिँ यो माघ महिनामा खुल्ने आइपिओहरू कुन कुन हुन्, कुन कुन कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्नेछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी यो आइपिओहरू कतिजनालाई पर्छ, यी कम्पनीहरूको नेटवर्थ र इपिएस के कति रहेको छ, यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अब तपाईले माघ महिनाको लागि खातामा 8000 रुपैयाँ छुट्याउनु भए पनि हुन्छ। यो माघ महिनामा 8वटा कम्पनीहरूको आइपिओ खुल्न गइरहेका छन्। अब त्यसो भए कुन कुन कम्पनीको आइपिओ खुल्छ त यहाँनिर सुरु गरौँ। सबैभन्दा पहिला सोलु हाइड्रो पावर लिमिटेडबाट सुरु गरौँ। यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ चाहिँ पुस महिनाको अन्तिममा खुल्न गइरहेको छ, अर्थात् पुसको 29 गतेदेखि यो आइपिओ खुल्न गइरहेको छ। यो भर्ने समय माघको 4 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 10 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 1 करोड किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10 लाख किता सेयर निष्कासन गरेर यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 5 लाख किता छुट्याएको छ भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 3 लाख किता छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेको हुनाले यसले पुसको 29 गतेदेखि माघको 4 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। जम्मा 82 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब कतिजनालाई पर्छ त यो आइपिओ? त्यसो भए यो आइपिओ चाहिँ 82 लाख किता खुल्दैछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो आर्थिक वर्षमा खुलेको पहिलो ठुलो आइपिओ हो यो। यसमा चाहिँ 8,20,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। अब त्यसो भए कति भर्ने भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। अघिल्ला आइपिओहरूमा एभरेजमा 22-23 लाखजनाले आवेदन दिइरहेका छन्। यसमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै छ। अब मागभन्दा बढी आवेदन पर्दा चाहिँ गोला प्रथाबाट 10 किताको दरले सेयर बाँडफाँड हुन्छ र यो सेयर चाहिँ गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यो आइपिओ भर्नको लागि तपाईँले 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यसको नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ 100.21 रहेको छ भने यसको प्रति सेयर आम्दानी 0.23 रहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? त्यसो भए अब यो सोलु हाइड्रो पावर लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 21 पैसादेखि अधिकतम 300 रुपैयाँ 63 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यसरी चाहिँ अब माघ महिनामा खुल्ने आइपिओ मध्ये यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ पनि परेको छ। यसले चाहिँ 82 लाख किता आइपिओ निष्कासन गर्नेछ। 10 किताको दरले बाँडफाँड हुँदा यो 8,20,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। अब त्यसै गरी माघ महिनामा खुल्ने अर्को आइपिओ भनेको भुजुङ हाइड्रो पावर लिमिटेड पनि रहेको छ। यो भुजुङ हाइड्रो पावर लिमिटेडले पनि पहिलो चरणको निष्कासन गरेर त्यसको बाँडफाँड पनि गरिसकेको हुनाले अब दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ पहिलो चरणको आइपिओ पुसको 3 गतेदेखि 7 गतेसम्म वैदेशिकतर्फ खुलाएको थियो भने पुसको 3 गतेदेखि 17 गतेसम्म स्थानीय बासिन्दाहरूको लागि खुलाएको थियो। अब यो आइपिओ पनि माघ महिनामा सर्वसाधारणको लागि खुल्नेछ। यो भुजुङ हाइड्रो पावर लिमिटेडले चाहिँ कति किता खुलाउँछ त सर्वसाधारणको लागि? अब यहाँनिर हेरौँ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 20 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये पहिलो चरणमा स्थानीय बासिन्दाहरूको लागि 10 लाख किता सेयर छुट्याएको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1 लाख किता सेयर छुट्याएको थियो। त्यसैगरी कर्मचारीहरूको लागि 20,000 किता छुट्याएको थियो भने सामूहिक लगानी कोषहरूको लागि 50,000 किता छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड भइसकेको हुनाले अब यसले दोस्रो चरणमा माघ महिनामा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो भुजुङ हाइड्रो पावर लिमिटेडले चाहिँ सर्वसाधारणको लागि जम्मा 8,30,000 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो हामीले कति किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 8,30,000 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 83,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यो आइपिओमा चाहिँ हामीले 10 किताको लागि आवेदन दिने, 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। जम्मा 8,30,000 किता खुल्नेछ। 10 किताको दरले बाँडफाँड हुँदा यो सेयर चाहिँ 83,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यसको नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 90.04 रहेको छ भने यसको प्रति सेयर आम्दानी -10.81 रहेको छ। र अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यसको ओपनिङ प्राइस कति होला भनेर। यो भुजुङ हाइड्रो पावर लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 90 रुपैयाँ 4 पैसादेखि अधिकतम 270 रुपैयाँ 12 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यसरी चाहिँ अब यो भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ पनि माघ महिनामा नै खुल्ने भएको छ। यसले पहिलो चरणको निष्कासनको काम सकिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको छ र सर्वसाधारणको लागि यो माघ महिनामा खुल्ने निश्चित नै देखिन्छ। सर्वसाधारणको लागि जम्मा 8,30,000 किता खुल्नेछ। 10 किताको दरले बाँडफाँड हुँदा यो आइपिओ 83,000 जनालाई पर्ने भएको हुनाले तपाईँले यो आइपिओ भर्नको लागि 1000 रुपियाँ छुट्याएर राख्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी माघ महिनामा खुल्ने अर्को आइपिओ भनेको सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेड पनि हो। यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडले पनि पहिलो चरणको निष्कासनको काम सकिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो पनि माघ महिनामा नै खुल्ने देखिन्छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 68,96,74,400 रुपैयाँ बराबरको 20% अर्थात् 13,79,350 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 6,89,675 किता सेयर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 68,967 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 13,793 किता सेयर छुट्याएको थियो भने सामूहिक लगानी कोषहरूको लागि 34,484 किता सेयर छुट्याएको थियो। यसरी यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडले पहिलो चरणको निष्कासनको काम सकिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो आइपिओ चाहिँ सर्वसाधारणको लागि कति खुल्नेछ त? यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडले चाहिँ सर्वसाधारणको लागि जम्मा 5,72,431 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। सर्वसाधारणको लागि जम्मा 5,72,431 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 57,243 जनालाई 10 किताको दरले पर्ने हुन्छ। अब त्यसो भए यसमा पनि हामीले 10 किताको लागि आवेदन दिने, किन 10 किता भर्ने त? अघिल्ला आइपिओहरूमा एभरेजमा 22-23 लाखजनाले आइपिओ भरिरहेका छन्। यो आइपिओ जम्मा 57,243 जनालाई मात्रै 10 किताको दरले पर्नेछ। त्यसैले यसमा पनि 10 किताको लागि आवेदन दिने, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडको नेटवर्थ र इपिएसको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 94.77 रहेको छ भने यसको प्रति सेयर आम्दानी भनेको 0.31 रहेको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर।
यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 94 रुपैयाँ 77 पैसादेखि अधिकतम 284 रुपैयाँ 31 पैसासम्म यसको ओपनिङ प्राइस रहनेछ। र यसरी चाहिँ अब यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको पनि आइपिओ खुल्न बाँकी नै रहेको छ। यसले पहिलो चरणको निष्कासनको काम सकाइसकेको हुनाले अब यसले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको छ। यो कम्पनीले पनि माघ महिनामा खुलाउने देखिन्छ। यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि 5,72,431 किता सेयर खुलाउनेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 57,243 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँहरू पनि यो आइपिओ भर्नको लागि 1000 रुपियाँ छुट्याएर राख्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी माघ महिनामा खुल्ने अर्को आइपिओ भनेको रिजलाइन इनर्जी लिमिटेड पनि हो। यो रिजलाइन इनर्जी लिमिटेडले पनि पहिलो चरणको निष्कासनको काम गरिसकेको छ। अब यसले सर्वसाधारणको लागि निष्कासन गर्न बाँकी रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपैयाँ बराबरको 22% अर्थात् 26 करोड 7 लाख रुपैयाँ बराबरको 26,07,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 11,85,000 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,42,200 किता सेयर निष्कासन गरेको छ। त्यसैगरी कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 28,440 किता सेयर छुट्याएको छ भने सामूहिक लगानी कोषको लागि 71,100 किता सेयर छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासनको काम सकिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको छ र यो माघ महिनामा खुल्ने देखिन्छ। यसले चाहिँ सर्वसाधारणको लागि कति खुलाउनेछ त? यो रिजलाइन इनर्जी लिमिटेडले चाहिँ सर्वसाधारणको लागि जम्मा 11,80,260 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब त्यसो भए हामीले यो आइपिओ कति किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 11,80,260 किता खुल्छ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 1,18,026 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। त्यसैले यो आइपिओमा 10 किताको लागि आवेदन दिने, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिनेछ। माघ महिनामा खुल्ने आइपिओहरूमध्ये यो रिजलाइन इनर्जी लिमिटेड पनि रहेको छ। तपाईँले यसको लागि पनि 1000 रुपैयाँ छुट्याउनु होला। जम्मा 11,80,260 किता सेयर सर्वसाधारणको लागि खुलाउँदैछ। 10 किताको दरले बाँडफाँड हुँदा 1,18,026 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यो भर्नको लागि 1000 रुपियाँ छुट्याएर राख्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यसको नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 131.36 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 7.92 रहेको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो रिजलाइन इनर्जी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 131 रुपैयाँ 36 पैसादेखि अधिकतम 394 रुपैयाँ 8 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यो सेयर चाहिँ पहिलो चरणको निष्कासनको काम सकिसकेको हुनाले अब सर्वसाधारणको लागि खुल्न बाँकी रहेको छ र यो पनि माघ महिनामा नै खुल्ने देखिन्छ। जम्मा सर्वसाधारणको लागि 11,80,260 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड गर्दा 1,18,026 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यो आइपिओमा तपाईँले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी माघ महिनामा खुल्ने अर्को आइपिओ भनेको सुपर खुदी हाइड्रो पावर लिमिटेड पनि हो। यो सुपर खुदी हाइड्रो पावर लिमिटेडले पनि पहिलो चरणको निष्कासनको काम सकिसकेको छ। यसले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पुसको 22 गतेदेखि 25 गतेसम्म आइपिओ निष्कासन गरेको छ भने स्थानीय बासिन्दाको लागि पुसको 22 गतेदेखि माघको 6 गतेसम्म आइपिओ निष्कासन गरेको छ। अब यसले पनि यो पहिलो चरणको निष्कासन गरिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 55 करोड रुपैयाँ बराबरको 20% अर्थात् 31 करोड रुपैयाँ बराबरको 31 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा स्थानीय बासिन्दाहरूको लागि 15,50,000 किता सेयर छुट्याएको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,55,000 किता सेयर निष्कासन गरेको छ भने सामूहिक लगानी कोषहरूको लागि 77,500 किता सेयर छुट्याएको छ। त्यसैगरी कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 31,000 किता सेयर छुट्याएको छ भने यसरी पहिलो चरणको निष्कासन गरिसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न बाँकी रहेको छ। अब यो सुपर खुदी हाइड्रो पावर लिमिटेडले चाहिँ सर्वसाधारणको लागि कति किता सेयर निष्कासन गर्नेछ? यो कम्पनीले चाहिँ जम्मा सर्वसाधारणको लागि 12,86,500 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 12,86,500 किता सेयर छुट्याएको छ सर्वसाधारणको लागि। यसमा पनि हामीले 10 किताको लागि आवेदन दिन सक्छौँ। किन 10 किता भर्ने त? जम्मा 12,86,500 किता छुट्याएको छ। यसले चाहिँ 10 किताको दरले भाग लगाउने हो भने 1,28,650 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यो आइपिओ पनि 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यसको नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। यो सुपर खुदी हाइड्रो पावर लिमिटेडको प्रति सेयर नेटवर्थ चाहिँ आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार 133.08 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 15.70 रहेको छ। अब तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो सुपर खुदी हाइड्रो पावर लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 133 रुपैयाँ 08 पैसादेखि अधिकतम 399 रुपैयाँ 24 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यो सेयर पनि पहिलो चरणको निष्कासनको काम सकिसकेको छ। अब यसले सर्वसाधारणको लागि निष्कासन गर्न बाँकी रहेको छ। जम्मा सर्वसाधारणको लागि 12,86,500 किता सेयर खुल्नेछ। मैले जानकारी गराइसकेँ, यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो आइपिओ भर्न तपाईँले 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। जम्मा 10 किता मात्रै भर्न सक्नुहुन्छ। किन त जम्मा 12,86,500 किता सेयर खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,28,650 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले यो आइपिओमा तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब त्यसै गरी माघ महिनामा खुल्ने अर्को आइपिओ भनेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड पनि रहेको छ। यो कम्पनीले पनि पहिलो चरणको निष्कासन गरिसकेको छ। यसले पुसको 25 गतेदेखि पुसको 30 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिसकेको छ। त्यसै गरी स्थानीय बासिन्दाको लागि पुसको 25 गतेदेखि माघको 9 गतेसम्म यसले आइपिओ निष्कासन गरेको छ। अब पहिलो चरणको निष्कासन भइसकेको हुनाले अब यसले सर्वसाधारणको लागि निष्कासन गर्न बाँकी रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपैयाँ बराबरको 20% अर्थात् 75 करोड रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 75 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 18,75,000 किता सेयर निष्कासन गरेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 5,62,500 किता सेयर निष्कासन गरेको छ। त्यसैगरी सामूहिक लगानी कोषहरूको लागि 2,81,250 किता सेयर छुट्याएको छ भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 2,81,250 किता सेयर छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यसले पनि माघ महिनामा नै आइपिओ निष्कासन गर्ने देखिन्छ। यो कम्पनीले चाहिँ सर्वसाधारणको लागि कति किता आइपिओ निष्कासन गर्नेछ त? जम्मा 45 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो आइपिओ हामीले कति किता भर्ने त? यो आइपिओ पनि हामीले 10 किताको लागि आवेदन दिन सक्छौँ। किन 10 किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 45 लाख किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 4,50,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। त्यसैले यसमा पनि तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अघिल्ला आइपिओहरूमा चाहिँ एभरेजमा 22-23 लाखजनाले आइपिओ भर्ने गरेका छन्। यसमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै देखिन्छ। त्यसैले तपाईँले धेरै किताको लागि आवेदन दिइरहनु पर्दैन। धेरै किताको लागि आवेदन दिएर आइपिओ पर्ने भन्ने हुँदैन। जम्मा 45 लाख किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 4,50,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। त्यसैले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ।
अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यसको प्रति सेयर नेटवर्थ र इपिएस के कति रहेको छ भनेर। आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 135.74 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 3.25 रहेको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 135 रुपैयाँ 74 पैसादेखि अधिकतम 407 रुपैयाँ 22 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यस्तो किसिमबाट चाहिँ अब यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले पनि आइपिओ निष्कासन गर्नेछ सर्वसाधारणको लागि। पहिलो चरणको निष्कासन गरिसकेको छ, अब सर्वसाधारणको लागि निष्कासन गर्न बाँकी रहेको छ। सर्वसाधारणको लागि जम्मा 45 लाख किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 4,50,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। त्यसैले तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने यो आइपिओमा खुलिसकेपछि 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब त्यसै गरी आइपिओ खुल्न बाँकी रहेको अर्को कम्पनी भनेको होटल फरेस्ट इन लिमिटेड पनि हो। यो होटल फरेस्ट इन लिमिटेडले पनि अब आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ पहिलो चरणमा माघको 4 गतेदेखि 8 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्नेछ। त्यसपछि यसको पनि बाँडफाँड हुने बित्तिकै सर्वसाधारणको लागि आइपिओ खुल्नेछ। यो होटल फरेस्ट इन लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 2 अर्ब रुपैयाँको 20% अर्थात् 40 करोड रुपैयाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4 लाख किता सेयर यसले निष्कासन गर्ने भएको छ। यो सेयर माघ महिनामा खुल्ने देखिन्छ। माघको 4 गतेदेखि खुल्नेछ। भर्ने समय 8 गतेसम्म रहेको छ। अब यो भिडियो तयार पार्दासम्म यहाँनिर विवरण पत्र आइसकेको छैन, यो आह्वान पत्र मात्रै आएको छ। यसमा यहाँनिर वैदेशिकतर्फ कति खुल्छ मात्रै भनेको छ, अरू विवरण दिइसकेको छैन। जम्मा टोटलमा चाहिँ 40 लाख किता सेयर निष्कासन हुने हो। यसको 40 लाख किता सेयरमध्ये 4 लाख किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याइसकेको छ। यो सेयर माघको 4 गतेदेखि 8 गतेसम्म खुल्नेछ। अब अहिले नै विवरण पत्र नआइसकेको हुनाले सर्वसाधारणतर्फ कति खुल्छ, सामूहिक लगानी कोष कर्मचारीतर्फ कति रहेको छ आइसकेको छैन। यसको विवरण पत्र आउने बित्तिकै जानकारी गराउनेछु। तर यो आइपिओ पनि माघ महिनामा नै खुल्ने देखिन्छ, किन त वैदेशिकतर्फ माघको सुरुवातमा नै यहाँनिर यो आइपिओ खुल्नेछ, माघको 4 गतेदेखि 8 गतेसम्म। त्यसपछि 8-10 दिनमा यसको आइपिओ रिजल्ट भइहाल्नेछ वैदेशिक तर्फको। त्यसपछि सर्वसाधारणको लागि यो आइपिओ खुल्नेछ। अब सर्वसाधारणको लागि चाहिँ कति किता खुल्नेछ यहाँनिर विवरण पत्र आइसकेपछि यसको छुट्टै भिडियो लिएर आउनेछु। अब मैले भिडियो बनाएर हाल्ने बित्तिकै हेर्न चाहनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यसको विवरण थप आउने बित्तिकै अपलोड गर्नेछु। अहिले चाहिँ यति बुझ्नु पर्यो, यो आइपिओ पनि माघ महिनामा खुल्ने देखिन्छ। यसले वैदेशिकतर्फ माघको 4 गतेदेखि 8 गतेसम्म आइपिओ निष्कासन गरिसकेको छ। यसले चाहिँ जम्मा 40 लाख किता आइपिओ निष्कासन गर्ने हो। 40 लाख कितामध्ये 4 लाख किता वैदेशिकतर्फ छुट्याइसकेको छ। अब 40 लाख किता भनेको टोटल किता हो। यदि यो टोटल कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने पनि यो आइपिओ चाहिँ 4 लाखजनालाई 10 किताको दरले पर्ने हुन्छ। त्यसैले अब तपाईँहरू पनि आइपिओ भर्नको लागि पैसा छुट्याउँदै हुनुहुन्छ भने यो कम्पनीको लागि 1000 रुपैयाँ छुट्याएर राख्न सक्नुहुन्छ। जम्मा यो आइपिओ एभरेजमा 3.5 लाख 4 लाखजनालाई मात्रै पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिनको लागि 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। अहिले विवरण पत्र आइसकेको छैन। विवरण पत्र आउने बित्तिकै यो आइपिओको पनि सबै विवरण यहाँनिर प्रस्तुत गर्नेछु। अहिलेको लागि चाहिँ वैदेशिकतर्फ माघको 4 गतेदेखि 8 गतेसम्म यो आइपिओ खुल्नेछ। वैदेशिक तर्फको भर्ने गर्नुभएको छ भने माघको 4 गतेदेखि 8 गतेसम्म यो आइपिओ भर्नुहोला। जम्मा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4 लाख किता खुलेको छ। 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 4 लाख किता खुलेको हुनाले यो चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 40,000 जनालाई पर्ने भएको हुनाले वैदेशिक तर्फको भर्ने गर्नुभएको छ भने यो आइपिओमा 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 40,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। अब त्यसै गरी माघ महिनामा खुल्ने अर्को आइपिओ भनेको शिखर पावर डेभलपमेन्ट लिमिटेड पनि हो। यो कम्पनीले पनि माघ महिनामा आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि माघको 6 गतेदेखि माघको 9 गतेसम्म आइपिओ निष्कासन गर्नेछ भने स्थानीय बासिन्दाहरूको लागि माघको 6 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन गर्नेछ। यसरी पहिलो चरणको निष्कासनको काम सक्ने बित्तिकै दोस्रो चरणमा यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 98 करोड रुपैयाँ बराबरको 32.65% अर्थात् 32 करोड रुपैयाँ बराबरको 32 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा स्थानीय बासिन्दाहरूको लागि 9,80,000 किता सेयर यसले निष्कासन गर्नेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2,22,000 किता सेयर निष्कासन गर्नेछ। त्यसैगरी यो कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 1,11,000 किता सेयर छुट्याएको छ भने 44,400 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यो कम्पनीले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणको लागि जम्मा 18,42,600 किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 18,42,600 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,84,260 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। अब यो आइपिओ पनि वैदेशिकतर्फ माघको 6 गतेदेखि खुल्दैछ, भर्ने समय 9 गतेसम्म रहेको छ। त्यसैगरी स्थानीयतर्फ माघको 6 गतेदेखि 20 गतेसम्म खुल्नेछ। यो पहिलो चरणको निष्कासन भइसकेपछि बाँडफाँड हुने बित्तिकै सर्वसाधारणको लागि यो आइपिओ खुल्नेछ। अब यसको नेटवर्थ र इपिएसको बारेमा जानकारी लिउँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ भनेको 108 रुपैयाँ 74 पैसा रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 2.16 रहेको छ। अब यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 108 रुपैयाँ 74 पैसादेखि अधिकतम 326 रुपैयाँ 22 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। र यसरी चाहिँ अब यो शिखर हाइड्रो पावर लिमिटेडको पनि आइपिओ खुल्न बाँकी रहेको छ। यसले पनि पहिलो चरणको निष्कासन र बाँडफाँड गर्ने बित्तिकै सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। जम्मा 18,42,600 किता खुल्नेछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,84,260 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँले यो आइपिओ भर्नको लागि 1000 रुपियाँ छुट्याएर राख्दै गर्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अब माघ महिनामा कुन कुन कम्पनीहरूले कति कति किता आइपिओ निष्कासन गर्दैछन्, यो भर्न कति रुपियाँ चाहिन्छ, यो सेयरहरू कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।